दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाल क्रिकेट सङ्घ क्यानले युवा ब्याटरहरूको क्षमता अभिवृद्धिका लागि ब्याटिङ क्लिनिक सञ्चालन गर्ने भएको छ। राष्ट्रिय टिमका प्रमुख प्रशिक्षक मन्टी देसाईले 20 जना युवा ब्याटरहरूलाई 9 दिनसम्म विशेष प्रशिक्षण दिने व्यवस्था गर्न लागि हो। राष्ट्रिय टिमका प्रशिक्षक मन्टी देसाईको कार्यकाल सकिने लाग्दा उनले खेलाडीहरूलाई महत्त्वपूर्ण प्रशिक्षण दिएर जान लागेका हुन्। पदावधि सकिन लागेका प्रशिक्षक देसाईको सम्भवतः यो अन्तिम असाइनमेन्ट हुनेछ। क्यानसँग उनको सम्झौता आगामी फेब्रुअरीमा सकिँदैछ। सम्झौता नवीकरण गर्ने पक्षमा क्यान भनिरहेको छैन। पदावधि सकिनु अघि उनको खाली समयलाई सदुपयोग गर्ने हेतुले ब्याटिङ क्लिनिकको अवधारणा अपनाएको क्यान स्रोतले बताएको छ। क्यानले ब्याटिङ क्लिनिकमा सहभागी हुने 20 जना खेलाडीको सूची सार्वजनिक गरेको छ। पछिल्लो समय नेपालको अन्डर 19 टिम, नेपाल प्रिमियर लिग र जय ट्रफीमा राम्रो सम्भावना देखाएका युवा ब्याटरहरूलाई यसमा समेटिएको छ। ब्याटिङ क्लिनिकका लागि छनौट भएका खेलाडीहरूमा लोकेश बम, तीर्थराज दास, किरण ठगुन्ना, रित गौतम, सोनु अन्सारी, सोहेल कुँवर, अभिषेक तिवारी, विपिन रावल, सन्तोष यादव, नरेन भट्ट रहेका छन्। यस्तै उत्तम थापा मगर, आकाश त्रिपाठी, शुभ कंसाकार, इमरान शेख, सन्तोष कार्की, अर्जुन कुमाल, अङ्कित सुवेदी, आशुतोष घिरैया, सुजन थपलिया र अर्जुन घरती मगर पनि परेका छन्। हालै जय ट्रफीमा उत्कृष्ट प्रदर्शन गरेका मधेसका ब्याटर मयन यादवले भने प्रशिक्षण छुटाउनेछन्। क्यान स्रोतका अनुसार उनी चोटका कारण यो स्क्वाडमा नपरेका हुन्। 17देखि 25 जनवरीसम्म किर्तिपुर र मुलपानी मैदानमा ब्याटिङ क्लिनिक आयोजना हुने क्यानले जनाएको छ। दर्शकवृन्द, यो ब्याटिङ क्लिनिकले नेपालका उदयमान ब्याटरहरूलाई निकै फाइदा पुग्नेछ। यो क्यान र मन्टी देसाईको एकदमै उत्तम निर्णय हो। क्यान र मन्टी देसाईको यो निर्णयले नेपालका उदयमान ब्याटरहरूलाई निकै महत्त्वपूर्ण फाइदा पुग्नेछ। यसले उनीहरूको ब्याटिङ क्षमतामा अरू निखारता ल्याउनेछ। राष्ट्रिय टिमका प्रशिक्षक मन्टी देसाईले नेपाली राष्ट्रिय क्रिकेट टिममा रहेर 2 वर्षसम्म जे जति दिए एकदमै राम्रो दिए, उनले सकेको दिए। यसबीचमा नेपालले निकै उल्लेखनीय सफलता हात पारे। मन्टी देसाईको आगमनले नेपाली क्रिकेटमा निकै प्रगति भएको छ। यसमा मन्टी देसाईको निकै महत्त्वपूर्ण भूमिका रहेको छ। क्यानले पनि यो कुरा मनन गरेको छ र खेलाडीहरूले पनि यो कुरा मनन गरिरहेकै छन्। जे होस्, मन्टी देसाईले आफ्नो अन्तिम समयमा पनि खेलाडीहरूको उत्साह र हौसला बढाउनको लागि एउटा प्रशिक्षण कार्यक्रममा सहभागी भएर जाने भए यो नै हामीहरूको लागि खुसीको कुरा हो। दर्शकवृन्द, यहाँहरूलाई कस्तो लाग्छ? मन्टी देसाईले यो बिचमा के कस्तो भूमिका र जिम्मेवारी वहन गरे जस्तो लाग्छ? यहाँहरूले कमेन्ट बक्समा आफ्नो धारणा राख्नुहोला।